हेलो युट्युब साथीहरू, welcome back to my YouTube channel. अनि अहिले चाहिँ म रेडी भएर हाम्रो उधौली पर्व के भन्छ, उधौली पर्व कि के छ अरे आज लिम्बूहरूको, अनि त्यही भएर त्यहाँ जाँदैछु। चासोक के खै के भन्दैछ केटाहरूले। अनि दाइलाई पर्खिरहेको छौँ यहाँनिर। हामी चाहिँ यहाँ तमकोबाट हिँड्छ, केटाहरू त्यहाँनिर दुईजना आउँदैछ, हामी त अगाडि दुईजना। हामी चाहिँ यो रजाले खालि कुरा हो क्या, चासोक नाम भनेको लागि चाहिँ कस्तो दामी दामी केटीहरू जाँदैछ यार चासोकमा। कस्तो दामी दामी केटीहरू जाँदैछ यार चासोकमा। हामी चाहिँ अहिले यता मङ्गलबारे पाडाजुङ्गीको
भ्लगर हो नि फेरि
आइपुग्यो होइन।
के छ साथी युट्युब च्यानल
के छ तिम्रो युट्युब च्यानल?
खत्रे सब्सक्राइब हान्देऊ न।
ल, तर वाइफाई नि छैन हौ।
ए, ल भएको बेला हान्देऊ न त। आम्मो खत्रै हुन आँटेछ यार आज, भर्खर इन्ट्री हान्दैछौँ।
र म यो अतिथिको आसन र अतिथिकै आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ कमलका उपाध्यक्ष राजकुमार मगरज्यूलाई पनि अतिथिको आसन, नेपाल सन्थाल सङ्घ कमलका अध्यक्ष विक्रम केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
उता पर चाहिँ
र यसै गरी लखनपुर किराँत याक्थुङ चोमलुङ लखनपुरका पूर्व अध्यक्ष जगत सम्बाल्फे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा सघन युवा क्लब अध्यक्ष हाम्रा देवेन्द्र आङदेम्बे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी ढुकढुकी युवा क्लब कमलका उपाध्यक्ष, कमल पाँचका उपाध्यक्ष श्री तेजु आङदेम्बे लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी झापा जिल्ला किराँत याक्थुङ चुम्लुङ पूर्व सल्लाहकार महासचिव
हामी चाहिँ यहाँनिर मेलामा यत्तिकै डुल्दै बसिरहेको छौँ केटाहरूसँग।
दिपेन केलाङ प्रस्तुति प्रस्तुत गर्दै हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ लगभग सबै राई लिम्बूहरू मात्रै हुनुहुन्छ जस्तो लाग्यो, सबै लिम्बू ड्रेसमा हामी मात्रै अरू।
हाम्रा मानसिंह चेम्जोङ प्रतिष्ठान चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो साथी जसलाई मनपर्छ कमेन्ट गर्नु होला, मिलाइदिने जिम्मा मेरो।
र यसै गरी आसन ग्रहणकै क्रममा इलाम चुलाचुली वडा नम्बर 1 का हाम्रो अध्यक्ष गोपाल आवती लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसनका पूर्व महासचिव र यसै गरी हाम्रा किराँत याक्थुङ चोमलुङ संस्थापक सदस्य, पूर्व संस्थापक सदस्य छवि सम्बाल्फे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता पछाडि साइड चाहिँ स्टलहरू रहेछ होइन, यता तोङमा सुकुटी के के खाने अनि के के लाउने। ओइ साथी, उता चाहिँ कार्यक्रम भइरहेछ, यता चाहिँ स्टलहरू के के बेच्दैछ सुनतला एन्ड then अनि सिलाम साकमाहरू, लिम्बूहरूको ज्याकेटहरू सबै यतातिर चाहिँ रहेछ।
र नोबेल सम्पूर्ण
अनि खाजा खाने ठाउँ, तोङमा खाने ठाउँ, अनि बच्चाहरूलाई के केहरू एन्ड then यता पछाडि रहेछ।
आजको यस चासोक तङ्नाममा उपस्थित हुनुभएका हाम्रा दाजुभाइ आमा बुवा लगायत यस स्टेजमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने
कस्तो राम्रो राम्रो लिम्बुनी सोल्टिनीहरू छ यार।
केटाकेटी पो हुन्छ होला होइन।
प्राइस 100 रुपियाँ, यत्रो महँगो?
5 रुपियाँ।
7 हानिदेऊ साथी 50 रुपियाँ भोटेमा।
यसोमा भनेको धेरै हो।
ल है केटा हो, अझै हामी तोङबा बोकेर गेटतिर।
ठाउँै नआउनु क्या।
ए के हुँदैन। ल है केटा हो, लिम्बूहरूको चाहिँ के हो, वाइन भड्का सबै भन्यो भनेमा
के रमाइलो हुन्छ नि त, दामी भइहाल्छ नि हौ रातसम्म बसेर।
दाइ भाइहरू हो। हामी चाहिँ यहाँनिर तोङबा खाने ब्रेक, यहाँ चिनेको दाइहरू पनि अब सबै आइरहेछ। ए बिल्लीलाई त के झ्याप्पो भेटिरहेछ।
10 किलो त हाल्छु नि फेरि म त आउँदैन।
सोया खिपी ढोको। बोजूहरूले त कस्तो ढुङ्गी मुङ्गी त क्या खतरा खतरा लगाएर आइदिनु भएको छ यार। आमा म लुटिदिन्छु होला है मासाला। सबै सुनै सुन ए कसम भनेको यत्रो धेरै सुन लुट्यो भने त म त नेपालै बस्दिनँ, म त नेपालै बस्दिनँ।
है, यहाँनिर वरिपरि घेरा लाएर मान्छेहरू सुनि निक्लिन्छ होला।
यता पछाडि चाहिँ म अगाडि भन्दा पनि पछाडि पो धेरै मान्छेहरू त बढ्यो त यार। के छ हौ पछाडि त यस्तो रोमाञ्चक रोमाञ्चक कुराहरू चाहिँ।
आयो आज हाम्रो केटा हो।
हाम्रो राम्री राम्री लिम्बुनी सोल्टिनीहरू, ह्यान्डसम ह्यान्डसम लिम्बू सोल्टीहरू सबै यहाँ चासोकमा आएर आज रमाइलो गरिरहेछ। आज सार्वजनिक छुट्टी पनि छ नि त, त्यही भएर नि सबैजना आइरहेछ। यतातिर त यस्तो एन्टी लाइट परिरहेछ यता। केटा हो अब चाहिँ हामी यहाँनिर चासोकमा घुम्नलाई राम्री राम्री लिम्बुनी सोल्टिनीहरूलाई हेर्नलाई यस्तो राम्री राम्री सोल्टिनीहरू
तर यहाँतिर
अनि राम्री राम्री आन्टीहरू हेर्नलाई यहाँ बाहिर निस्किरहेको छौँ।
बोकेर लिएर
अझै
यो कति हो अङ्कल? 350 मात्रै हो।
ए ल्या के रे।
ट्राई गरौँ न। यो अर्कोवाला छ क्या मसँग, जामो 350 मात्रै पो रहेछ यो त। ल
अनि यो 350 त नि बिट्टी चस्मा
यो मसँग छ नि ओरिजिनलबाट, यो त डुब्ली हो तर। आ ल यो
लाउ न यहाँ हेर्दै बिट्टी देखिन्छ। तिमी त बिट्टी, तिमीलाई यसले सुहाउँछ चिने।
बिल्ला हुन्छ हौ यसले। लाउनु अङ्कल
राखिदेऊ।
150हरू होला हौ। यो चाहिँ कति पर्छ यस्तोहरू चाहिँ?
यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। कस्तो राम्री राम्री एन्ड then आन्टीहरू, दिदी बहिनीहरू, सोल्टिनीहरू होइन। अनि यहाँ हामी अब यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ क्या। कस्तो राम्री राम्री सोल्टिनीहरू आएको छ हौ आज त चासोकमा यार होइन र। लिम्बूहरूको हो नि त, लिम्बुनीहरू हो नि त, राम्रै हुन्छ मास सबैजना। ए साथी यहाँ आउन, क्यामेरामा फोटो खिच्नु। यहाँ म छु त हो।
कहाँ के अरे फ्रीमा खिचिदिन्छ त ल्याउ भयो।
यहाँ एउटा पालन रहेको छ। यो पालनको सट्टा हामी नयाँको चिनो प्रदान गर्नेछौँ।
खत्रे भाइले खिच्यो।
यहाँहरू सहयोगी हातहरू जो यहाँ सहयोग गरेर नाम टिपाउनु भएको छ, उहाँहरू यो वरिपरि आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै र एउटा।
नखिच्ने केटामा
ल है केटा हो, मेला चाहिँ अहिले जोसिँदैछ है, अलिक धेरै धेरै आइरहेछ मान्छेहरू। आमामामा केटा हो, एक दुईजना लिम्बुनी सोल्टिनीहरूलाई सेवा गरेर ढोग त गयो।
यही छ त, छेउमै भन्न, छेउमै भन, छेउमै
अनि लिम्बू कराउँदैछ त,
पर
लिम्बू कराउँदैछ त हो। हामीले चाहिँ फुटसलको दाईहरूसँग नि भेटियो, भेटियो नि त होइन दाई?
यस सर, यस सर।
के छ दाई, निशान दाई? ल ल ओए
ल इन्जोय। छिटो छिटो जान, परे गएर भन, आउँदैछ। लु जा त, छिटो न हौ। ए बाटोदेखि फर्किन्छ त्यही चाहिँ वान चान्स है, लास्ट चान्स बनाइरहेको छु है मैले यहीँदेखि। लु खै त फास्ट गर्न, कहाँ पुगिसक्यो कटिसक्यो।
अनि बा आइएछ कि भनेर
अरे लु समाउन त बोजूको हातमा।
खै त अब हो त भन। रक्सी फेत्ते
फेरे फेरे
ल म चाहिँ गएको यार।
ड्रेस लगाएकोलाई हो फेरि,
ल छिटो खाइसक न त नि।
ड्रेस नलाएकोलाई त हामी सब
तिमी पनि
होइन, जारी तान्नु पर्यो नि त।
हेरेको होला नि त।
जारी तपाईँले हेरेकै हो,
अनि
बेजी गरेको छैन ल, नत्र त जारी तान्थ्यो नि मेरो भाइले यार।
जारी तिर्न पनि तयार केटा हो, जारी तिर्न पनि तयार केटा हो।
ल ल ल ल ल।
ल यहाँ मेरो भाइले बहिनीहरूलाई ट्राई हान्दैछ है।
Hello guys, welcome to Khatre vlogs हैन। सबैजना सब्सक्राइब गर्नु, सुन्तला खानुस् यसरी।
सब्सक्राइब हानिदिनु पर्यो।
सोल्टिनी चाहियो, लिम्बुनी सोल्टिनीहरू।
सेवन आएन है।
सेवान धरान जाऊ। अँ धरान जाउँ भनेको भएन नि। आम्मामा अहिले त मान्छेहरू त यस्तो भिड भइरहेछ नि, सब लिम्बुनी आन्टीहरू, लिम्बुनी अनि सबै आइराख्नु छ। कस्तो कस्तो राम्री राम्री आन्टीहरू हौ, राम्री राम्री सोल्टिनीहरू।
प्रवेश गरे त्यो दिनदेखि त्यो धरानमा भन्न नजाने।
यता चाहिँ धान नाच्नु, यहीँ पनि धान नाच्नु मिल्छ। ओ जाउँ धान नाच्न हौ।
मिल्छ मिल्छ, एड गर न।
ल है, अब चाहिँ रात रात पनि परिसक्यो, हामी चाहिँ यता स्टलतिर आइरहेको छौँ। हामी त पर मात्रै बसिरहेको थियौँ, अब चाहिँ यतातिर अघि चाहिँ उताल्लो एरियातिर घुम्यौँ, अब यताल्लो एरिया घुम्दै घुम्दै घर जाने बेला भइसक्यो। लिम्बू ड्रेसमा त सबैलाई राम्रै देखिँदो रहेछ हौ। आम्मामा अलिअलि काली काली भए पनि, अलिअलि काली काली भए पनि भर्खर पनि आउनु रहेछ। यस्तो राम्री राम्री मान्छेहरू, यस्तो राम्री राम्री मान्छेहरू हुनुहुँदो रहेछ यतातिर। खोइ साथी,
मैले साँच्चै अहिले भर्खर सोल्टिनीलाई देखिरहेको थिएँ यार।
उता बाहिर पनि कस्तो धेरै हुनुहुँदो रहेछ यहाँ छिर्ने निस्किने, राम्री राम्री दिदीहरू आन्टीहरू।
दिदी नभने दिदी त दिदी भन्छ तैँले त।
अनि अब मभन्दा एजेडहरू चाहिँ के दिदी नभनेर बहिनी भन्नु। ल है, अब चाहिँ हामी घरतिर लाग्नु आँटेको। अनि साथीको नि काम रहेछ क्या, त्यही भएर नि हामी घर अलिक चाँडै जाँदैछौँ। आज 4:18तिरै घर चल्दैको है केटा हो। सुजन दाईसँग, सुजन दाई कसम तपाईँको 3 वर्ष अगाडिदेखि मेरो भ्लग अनि केही
ल ए ल एकदम भाइको नाम?
खत्रै छ भ्लगमा चाहिँ, नाम चाहिँ राजेश हो।
ओके ल भाइसँग भेट भयो, भाइ पनि ब्लग गर्दै हुँदो रहेछ, एकदम अल the best. हामी चाहिँ भर्खर
तपाईँ त अमेरिका हुनुहुन्छ नि त दाइ, कहिले आउनु भएको छ यता?
म 5-6 महिना।
तपाईँले जनज्योति पनि पढाउनुहुन्छ होइन दाइ?
तिमी पढेको हो र?
अँ दाइ, एक नमस्ते सर।
ल नमस्ते। ल है त।
ल है केटा हो, सुजन दाईसँग पनि भेटेँ।
आऊ है, यहाँ छ त एकजना छ त, के गर्दैन होला, उहाँदेखि चढाइदिनु छैन उता।
अँ ए झर तिमी मुला झर न, के गिद्दी गरेको?
अहिले दुईजना पानी छैन, यहाँदेखि चढाउनु तिमी आउन, यहाँसम्म भ्लग बनाउँदै आउन।
ए म ल है केटा, अब चाहिँ हामी गएको सुजन दाई। सुजन दाई चाहिँ अमेरिकाको यस्तो ऊ के केहरू पनि गइराख्नुहुन्छ, ओभर राम्रो क्या। मैले हेरिरहेको थिएँ सुजन दाईको, टक्क भेट्न पनि पाइयो सुजन दाईसँग। त्यही हो केटा हो, अहिले चाहिँ हामी घरतिर। के छ बुझी, अहिले मात्रै आएको? ल
बर्थडे
ल, 3जना बोक्नु पाइएन है यहाँ। ए केटा हो, अहिले त हामी यहाँनिर गइ लागिसकेको घर।
मलाई यहाँ छोडिदिन्छ होला।
त्यति भन्दै केटा आज चाहिँ यति नै। चासोकमा ओभर रमाइलो भयो।